यसरी यस्तो गर्नुपर्छ, यो लेटर यहाँबाट स्टार्ट गर्नुपर्छ, यसरी इन्ड गर्नुपर्छ, यसले गर्दाखेरि राइटिङ राम्रो पनि हुने भयो। शिक्षकहरूको तिरस्कार मैले भोगेको थिएँ, त्यस्तै अबका विद्यार्थीहरूले चाहिँ यो तिरस्कार भोग्न नपरोस् भनेर म त्यो वामदेव योगी सरको नम्बर लिएर उहाँको पछि लाग्न थालेँ। धन्यवाद उद्घोषक मित्र र यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण दर्शकहरूमा एकमुष्ट मैले चाहिँ यहाँहरूलाई नमस्कार गर्दै आज म यहाँ किन उभिरहेको छु भन्ने कुराहरूमा चाहिँ म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। हामी किन यहाँ चाहिँ हामी तपाईँ र हाम्रो भेट यहाँ भइरहेको छ भन्दाखेरि विशुद्ध म चाहिँ ह्यान्डराइटिङमा यसरी इन्भल्भ हुँदै आउँदाखेरि कसरी चाहिँ म यहाँ आइपुगेँ र म यहाँहरूसँग साक्षात्कार हुने अवसर कसरी पाएँ भन्ने कुरा चाहिँ म सुरुबाट अलिकति कोट्याउन चाहेँ। म चाहिँ पहिला म विद्यार्थी कालमा हुँदाखेरि मेरो ह्यान्डराइटिङ असाध्यै नराम्रो थियो। मलाई चाहिँ गुरुहरूले चाहिँ तिम्रो ह्यान्डराइटिङ भएन, यस्तो नराम्रो लेख्ने, फेरि लेख भन्दै कार्ड दिँदै गर्नुहुन्थ्यो। तर मलाई कसरी लेख्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा उहाँहरूले ज्ञान दिनु भएन। मलाई सायद होला त्यति बेला उहाँहरूसँग पनि त्यो ज्ञान थिएन होला। राम्रा ह्यान्डराइटिङ भएका उत्तर पुस्तिकाहरू चेक गर्न मन उहाँहरूलाई पक्कै थियो, त्यही भएर नै मलाई यो कोर्स गर्नुभएको थियो। तर मलाई उहाँहरूले चाहिँ यो कसरी चाहिँ राम्रो गर्ने भन्ने टेक्निक उहाँहरूले दिन सक्नु भएन, जान्नु भएन अथवा के भयो। अनि यसले मलाई चाहिँ एकदम भित्रैबाट पिन्च परिरहेको थियो। यही सिलसिलामा मैले चाहिँ स्कुल लेभल पनि पास आउट गर्दै गएँ, अनि त्यसपछि कलेज लेभल पढ्दै गएँ, +2 पास गरेँ। ब्याचलर पढ्दै गर्दा म जागिर खाँदै पढ्दै गरिरहेको थिएँ। एउटा स्कुलमा पढाउने शिक्षक थिएँ म। त्यहाँ चाहिँ हाम्रा त्यो स्कुलका शिक्षकहरूको व्यक्तित्व विकास, ह्यान्डराइटिङको ट्रेनिङ, यस्ता यस्ता ट्रेनिङहरू चाहिँ प्रिन्सिपल सरले आयोजना गर्नुभएको थियो। त्यो कार्यक्रममध्ये एउटा कार्यक्रम ह्यान्डराइटिङ ट्रेनिङ कार्यक्रम थियो। त्यसमा चाहिँ म भाग लिन पाएँ। अनि त्यसपछि ह्यान्डराइटिङ ट्रेनिङमा चाहिँ हाम्रो एउटा वामदेव योगी भन्ने सर आउनु भएको थियो। भने चाहिँ यसरी यस्तो गर्नुपर्छ, यो लेटर यहाँबाट स्टार्ट गर्नुपर्छ, यसरी इन्ड गर्नुपर्छ, यसले गर्दाखेरि राइटिङ राम्रो पनि हुने भयो, फास्ट राइटिङ पनि हुने भयो। हामीले कलम समाउने तरिकै मिलेको रहन्छ पहिला हामीले। उहाँले त्यसरी चाहिँ हामीलाई त छर्लङ्ग बनाइदिनु भयो। अनि त्यसपछि अब म जस्तै मैले जसरी चाहिँ शिक्षकहरूको तिरस्कार मैले भोगेको थिएँ, त्यस्तै अबका विद्यार्थीहरूले चाहिँ यो तिरस्कार भोग्न नपरोस् भनेर म त्यो वामदेव योगी सरको नम्बर लिएर उहाँको पछि लाग्न थालेँ। र मैले केही समयमा यो सफलता पनि प्राप्त गरेँ। उहाँले मलाई ठुलो सहयोग गुण लगाउनु भयो र मैले आज यसैलाई चाहिँ मैले आज पेसा बनाएर यहाँहरूसँग साक्षात्कार हुन पाएको छु। यसमा मलाई चाहिँ एकदम गर्व छ। मैले सधैँ उहाँलाई सम्झिनुपर्छ। र अब हामी यहाँ चाहिँ यो कार्यक्रममा हामी सबै उपस्थित भएका छौँ। हाम्रो विषयवस्तु नै यही नै थियो। र तपाईँहरूले पनि अबदेखि चाहिँ यो ह्यान्डराइटिङ भनेको चाहिँ विद्यार्थीको पहिलो गहना रहेछ, यो चाहिँ देखिने चिज रहेछ सर्लक्कै। तपाईँको ह्यान्डराइटिङ राम्रो भएका बच्चाहरूले पक्कै पढ्न पनि राम्रो जानेको छ, उत्तर पुस्तिकामा चाहिँ सही उत्तर लेख्न जानेको छ भन्ने इम्प्रेसन पर्दो रहेछ। अनि त्यसपछि तपाईँहरूले चाहिँ राम्रो ह्यान्डराइटिङ बनाउनु भयो भने तपाईँले अभियसली राम्रो मार्क्स ल्याउन सफल हुनुहुनेछ र तपाईँका उद्देश्य पूर्ति गर्नको लागि चाहिँ ढोकाहरू खुल्दै खुल्दै जानेछन्। र आजैबाट चाहिँ तपाईँहरूले चाहिँ हामीसँग हातेमालो गर्दै हामीसँग हाम्रो यो टिममा रहेर तपाईँहरूले चाहिँ आजैबाट चाहिँ हामीसँग सहकार्य गरेर तपाईँहरूले यो टेक्निक आफूमा पनि प्रयोग गरेर आफ्नो भविष्य उज्जवल बनाउन चाहिँ तपाईँहरू लागि पर्नुहुनेछ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।